ल है त टक्क लाएर हिजो आज जस्तै मैले हजुरलाई युट्युबमा भिडियो अपलोड नगरेको धेरै भयो। अबदेखि चाहिँ मैले युट्युबमा निरन्तरता दिनेछु। हेलो है नमस्ते, म तपाईँहरूको रहेको छ रोहन घले है त। आज दुईटै एकदम मार्केटमा डिमान्डेड बाइक र स्कुटर लिएर आएको छु। यता देख्न सक्नुहुन्छ 2018 मोडलको युवाहरूको ढुकढुकी, अहिलेसम्म स्टिल प्याक 2018 मोडलको वान ह्यान्ड बाइक है त, एनएस बाइक। यता देख्न सक्नुहुन्छ 2016 मोडलको 2083सम्म कर क्लियर भएर आउँछ भने हजुरले यसको साउन्ड सुन्नुभन्दा अगाडि, प्राइस बुझ्नुभन्दा अगाडि बाइकको बारेमा मजाले जानकारी थाहा पाउन एकदम जरुरी हुन्छ है त। ल यता देख्न सक्नुहुन्छ स्कुटरमा दागी सागी यताउति स्क्र्याच स्क्र्याच भन्ने केही पनि छैन। टक्क लगाएर टायरको भुत्तालाहरू समेत झरेको छैन है। सर्लक्क लगाएर एकदम चियाकी क्वालिटीमा रहेको छ भने कुनै यताउति स्क्र्याच चाहिँ केही पनि छैन, एकदम टल बबाल रहेको छ भने ल एकदम बबाल छ है, एकदम बबाल छ है। यस्तो दामी छ कि अगाडि पछाडि टायर एकदम बुट नयाँ रहेको छ भने हजुरलाई 6 महिना इन्जिन वारेन्टी पनि आउने नै भयो, 6 महिना इन्जिन वारेन्टी पनि आउने नै भयो स्कुटर। अब यसको साउन्ड यसरी सुनौँ है त हजुरहरूलाई, एकदम स्टार्टमै छ। इन्जिनबाट कट्टा कुटुक थोप्पा एउटा झिङ्गो मसिनो केही समस्या छैन है त। हजुरहरूले जस्तो सुकै जुनसुकै बाइक स्कुटरसँग पनि एक्सचेन्ज गरेर लान सक्नुहुन्छ। अनि मैले हजुरलाई बारम्बार भनिरहेको छु, यदि हजुरले मबाट बाइक लगेर जानुभयो ठिक छ, बडा हजुरले 4-5 महिना चलाएपछि मलाई बेच्यो भने चाहिँ मैले चाहिँ 2-4 हजार के कति हुन्छ, 5-7 हजार, धेरैमा 10-12 हजार घटाएर म आफै लिइराख्नेछु। हजुरले महिनौ 6-7 महिना चलाएर आफूले अब होला अब ब्रेक सेक सके होला, नर्मल खर्च गरेर भाडामा लिएर चलाउने भन्ने सरहरू धेरै हुनुहुन्थ्यो। भाडामा चलाउँदाखेरि हजुरले पनि घाटा हुन्छ, मलाई पनि घाटा हुन्छ। कसरी भन्दाखेरि मैले चाहिँ इन्भेस्ट गरेर धेरैमा 2-4 हजार खाएर काम गर्ने हो, मैले चाहिँ हजुरले त्यहाँ बेचेर मैले अर्को पनि लिएर सबैजनाले डिमान्ड अनुसार मैले सबैजनाले दिन सकेँ नि त होइन, त्यो है त। अनि हजुरहरूले अब महिना ल दिनको 500को दरले पनि एक महिना चलाउनु भयो भने कति भयो, 15,000 भयो। 3 महिनामा कति भयो, 45,000 भयो। 6 महिना कति भयो, 90,000 भयो। अनि त्यसमा के फाइदा? त्यो 6-7 महिना चलाउनु छ भने ऋणमा लिएर चलाउँदाखेरि आफैलाई घाटा हुन्छ। आफूले जताबाट फाइदा हुन्छ, जताबाट राम्रो हुन्छ त्यही बाटो रोज्ने हो है। अब हजुरले के कस्तो लाग्छ अनि हजुरले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट भने गर्न नभुल्नु होला। मेरो हजुरले एउटा कुरो चाहिँ भन्न गइरहेको छु, मेरो यो रोहन घले टिकटकमा, रोहन घले युट्युब च्यानलमा चाहिँ मेरो बाइकहरूको मात्रै भिडियो आउनेछ भने मेरो फेसबुक यानि कि मेरो Facebook page personal official Rohan घलेको नाममा खोलेको फेसबुकमा चाहिँ मेरो कहिले इन्टरटेनमेन्टहरू, कहिले यस्तै बाइकहरू, किन भन्दाखेरि फेसबुक दुईवटा खोल्न सकिरहेको छैन, किन भन्दाखेरि एडजस्ट गर्न गाह्रो छ नि त होइन। च्यानलै 3-4वटा भएपछि अब भिडियो अपलोड गर्नलाई त अब दिनभर लाग्छ भने मैले के कन्टेन्ट क्रिएट गर्ने अनि हजुरले कसरी अब जीविकोपार्जन कसरी गर्ने भन्ने कुरो रह्यो होइन त्यो। अनि मेरो चाहिँ आरके घले युट्युब च्यानल छ, आरके घले टिकटक च्यानल छ। त्यो त मेरो पर्सनालिटीहरू मैले मेहनत गरेर डान्सिङ गरेकोहरू, सिङ्गिङ गरेकोहरू होइन, यस्तो मेरो भ्लगहरू, पर्सनल भ्लगहरू चाहिँ RK Ghale YouTube channel, RK Ghale TikTok च्यानलमा छ है त। हजुरहरू सबैजना चाहिँ विशेष गरेर हेरिदिनु होला, माया साथ सपोर्ट दिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरू टिकटकबाट हेरेर पनि युट्युबमा आउनु पऱ्यो क्या, युट्युबमा भन्दा यहाँ हाम्रो युट्युबमा हालेको चाहिँ एकदम प्राइस नेगोसिएबल हुनेछ। सम्पूर्ण कुरा डिटेल जान्न पायो नि त होइन, चित्त नबुझेको कुराहरू। अब टक्क लगाएर मान्छेले त्यहाँ भिडियोमा त ल यति यति आयो, अब बाइक के कस्तो छ, के छ कस्तो छ, म चाहिँ जेन्युन हो, जस्तो छ त्यस्तै भनिरहेको हुन्छु। हजुरलाई के कस्तो लाग्छ, हजुरले पक्कै पनि मलाई विश्वास छ हजुरहरूले मेरो भिडियो अहिले हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको अन गरिदिनु हुनेछ। अनि मेरो आरके घले युट्युब च्यानल, आरके घले टिकटक च्यानल पनि भिजिट गर्नुहुनेछ भन्ने आशा गर्दछ है त। ल यता देख्नुहुन्छ टक्क लगाएर 2000, मैले अघि नै भनिसकेँ 2018 मोडलको बागमती 98 लटको one hand seal pack engine 2083सम्म कर क्लियर भएको, अगाडि पछाडि ब्रान्ड न्यू टायर भएको। एकचोटि यसको साउन्ड मजाले सुन्नु भयो त। ल यसको बडी गर्नुपर्दा टल्ल ल ल ल सर्लक्क रहेको छ भने देख्न सक्नुहुन्छ, लुक्स देख्न सक्नुहुन्छ, सर्लक्क लाएर यता लुक्स देख्न सक्नुहुन्छ टक्क लाएर।
टायर नयाँ रहेको छ, स्क्र्याच सिक्र्याच खासै केही पनि छैन, सक्स दागी सागी भएको, ओइल लिकेज भएको केही पनि छैन, फुट्ने टुट्ने केही पनि छैन। सिल प्याक इन्जिन भनेर कसरी थाहा हुन्छ भन्दाखेरि यहाँ हामीले यो खोलेको इन्जिनहरूको चाहिँ यो सिँगान जस्तो तल माथि यताउति भएर आउने हुन्छ। टक्क लगाएर मुनिको सो पिस बनिरहेको छ। चट्ट लगाएर लेगाट यो सोरुमबाट निकाल्ने बेला हालेको लेगाटै हो, पहिल्यै मैले बेचेको थियो, फेरि पनि यो अवस्था हो, उहाँले मैले भनिहालेँ। अनि बाइक चाहिँ लगिसकेपछि हजुरहरूलाई चाहिँ जति महिना चलाए तापनि जे जस्तो भए तापनि हजुरहरूले आजै लगेर भोलि सेल गर्नु पऱ्यो भने तापनि हजुरलाई मैले घटाउने भनेको त्यही 4-7 हजार, 5-7 हजार हो। यसको चाहिँ किलोमिटरको कुरा गर्नु पर्दाखेरि हामीले किलोमिटरको विश्वास कहिले पनि नगर्नु। किलोमिटरको विश्वास गर्नु र एउटा केटी मान्छेको विश्वास गर्नु भनेको एउटै जस्तो लाग्छ। किन भन्दाखेरि मेन्टेनेन्स गरेर जे पनि मेन्टेनेन्स भइहाल्छ कि, त्यो भएको कारणले यो किलोमिटरको कुरा गर्नु पर्दाखेरि यहाँ 16,000 यता देख्न सक्नुहुन्छ, 16,847 किलोमिटर रनिङ भएको छ। यो कोही पत्याउँछ त? पत्याउँदैन नि। 500 दियो भने त फिक्लिकै घटाउन नि मिल्छ, बढाउन नि मिल्ने कुरोमा किलोमिटरको हामीले कुनै कुरा नगरौँ। टक्क लगाएर बाइकको कन्डिसन के कस्तो छ अनि ह्यान्ड के कति छ भन्नेमा यो चाहिँ 3 ह्यान्ड रहेको छ। अनि त टक्क लगाएर देख्न सक्नुहुन्छ। अब यसको चाहिँ एकदम किलोमिटरको कुरा गर्नुपर्दाखेरि यो 62,191 जेन्युन किलोमिटर रनिङ भएको छ भने किलोमिटरले केही फरक पर्दैन है। टक्क लगाएर मेन्टेनेन्समा भर पर्ने हो, कति कन्डिसनमा छ भनेर हेर्ने हो। हजुरले यसको बारेमा पनि हेर्नुपर्ने देख्नुपर्ने सबै देखाइसकेँ नै। यति मैले अझै यसरी बनाउँदा पनि मैले केमा मिस्टेक गरेछ त जस्तो लाग्छ भने हजुरले चित्त नबुझेको कमेन्ट गर्न नभुल्नु होला। अनि के कस्तो लाग्यो त आजको प्रतिक्रिया? अब मैले के बाँकी रह्यो, प्राइसको बाँकी रह्यो त ल। टक्राएर यसको प्राइस रहेको छ मात्र हजुरलाई फिक्स एन्ड फाइनल मात्र 95,000 है। यतिको बबाल टलल टल्केको स्कुटर 2016 मोडलको डिओ स्कुटर 95,000मा पाएपछि 2000, त्यो पनि 2083मा कर क्लियर भएको स्कुटर पाएपछि कसले चाहिँ लिँदैन होला है, कसले पनि लिँदैन हो कि होइन? तपाईँहरूले अन्त मार्केट र मसँग जतिजना सब्सक्राइब गरेर जोडिनु भएको छ उहाँहरूले भन्नै पर्दैन होला। यता देख्नुहुन्छ यसको प्राइस रहेको छ मात्र हजुरहरूलाई फिक्स एन्ड फाइनल प्राइस रहेको छ मात्र 1,50,000मा चाहिँ हजुरले यो प्राप्त गर्न सक्नुभयो। 2083मा कर क्लियर एकदम सस्तो मस्तो छ। 2018बाट यति राम्रो चाहिँ कुरै नगरौँ होइन। मैले जस्तो त्यस्तै बाइक अब खर्च छ भने खर्चै बनाएको छैन हुन्छ, अनि खर्च छैन भने खर्च छैनै भन्नु आएको हुन्छ। अनि हजुरलाई आजको ब्लग के कस्तो लाग्यो अनि हजुरहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट भनेको नभुल्नु।